संसदको हिउँदे अधिवेशन अन्त्य, संसदको कामबाट सभामुख नै असन्तुष्ट। अलोकतान्त्रिक कार्य नगर्न सरकारलाई कंग्रेसको चेतावनी। कंग्रेसले पीडा र आक्रोशले मनलाग्दी बोल्ने गरेको एमाले अध्यक्ष ओलीको आरोप। सुदूरपश्चिम सरकारको मुख्यमन्त्रीमा नाउपाकै दुई नेताको दाबी पेश, निर्णय हुन समय लाग्ने र सरकार सही दिशामा जान थालेको एमालेको निष्कर्ष। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 3 गते सोमबार, चैत्र शुक्ल पक्षको सप्तमी तिथि, तदनुसार 2024 अप्रेल महिनाको 15 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले विद्यालय जाने उमेरका बालबालिकालाई पाएक पर्ने विद्यालयमा भर्ना गर्न र नियमित रूपमा विद्यालय पठाउन आह्वान गरेका छन्। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने संकल्पका साथ नयाँ वर्ष 2081 को सुरुवातसँगै शैक्षिक सत्र 2081 को विद्यार्थी भर्ना अभियान शुभारम्भ भएको सन्दर्भमा प्रधानमन्त्रीले विद्यालय जाने उमेरका आफ्ना सन्तानलाई पाठशाला पठाउन अभिभावकहरूलाई आह्वान गरेका हुन्। शिक्षा पाउनु हरेक बालबालिकाको संविधान प्रदत्त एवं जन्मसिद्ध मौलिक अधिकार भएकाले यसलाई कार्यान्वयन गर्न नेपालको संविधान र निशुल्क शिक्षा सम्बन्धी ऐन बमोजिम 2085 वैशाखभित्र आधारभूत तहको शिक्षा अनिवार्य सुनिश्चित गराउनु पर्ने कार्यभार सरकार सामु रहेको प्रधानमन्त्रीले उल्लेख गरेका छन्। विद्यालय शिक्षाका निमित्त लगानीका प्रयासलाई सघन तुल्याउँदै थप परिणाममुखी बनाउन सामूहिक प्रयास केन्द्रित हुनुपर्नेमा प्रधानमन्त्रीले जोड दिएका छन्। हिउँदे अधिवेशनमा प्रतिनिधि सभाबाट भएको कामप्रति सभामुख देवराज घिमिरे नै असन्तुष्ट देखिएका छन्। आइतबार बसेको हिउँदे अधिवेशनको अन्तिम बैठकमा सभामुख घिमिरेले आगामी अधिवेशन प्रभावकारी र परिणाममुखी हुने विश्वास व्यक्त गरे। प्रतिनिधि सभाको हिउँदे अधिवेशन गत माघ 22 गतेदेखि वैशाख 2 गतेसम्म 70 दिनसम्म चल्यो। 70 दिनमा प्रतिनिधि सभाका 23वटा बैठक बसे। 23 दिनमा प्रतिनिधि सभा बैठक 81 घण्टा 55 मिनट चलेको छ। यस अवधिमा प्रतिनिधि सभाले जम्मा 3वटा विधेयक पारित गरेको छ, जसमा अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक रहेका छन्। प्रतिनिधि सभाको यसै अधिवेशनले बिमस्टेक बडापत्र पनि अनुमोदन गरेको छ। यो अधिवेशनमा प्रतिनिधि सभामा 5वटा विधेयक दर्ता भएका थिए। पहिलो र दोस्रो अधिवेशनमा राष्ट्रिय सभाबाट पारित भएका कुल 8वटा विधेयक प्रतिनिधि सभाबाट आएका थिए। तीमध्ये 3वटा विधेयक प्रतिनिधि सभाको चालु अधिवेशनबाट पारित भएका हुन्। कानुन निर्माण र पारित हुने अधिवेशनको रूपमा हिउँदे अधिवेशनलाई लिइन्छ, तर हिउँदे अधिवेशनमा पनि कानुन निर्माण हुन नसकेको भन्दै सभामुख घिमिरेले यसअघि पनि सांसदहरूको ध्यान आकर्षण गरेका थिए। गत 27 चैतको प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले अवरोध गरेपछि सभामुख घिमिरेले कानुन निर्माणको प्रगति निराशाजनक रहेको स्मरण गराएका थिए। संघीय संसदको चालु अधिवेशन अन्त्य भएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संघीय संसदको हिउँदे अधिवेशन अन्त्य भएको घोषणा गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले अधिवेशन अन्त्यका लागि पठाएको पत्र वाचन गरेर आइतबार राति 12 बजेदेखि स्वतः अन्त्य हुने गरी प्रतिनिधि सभा बैठक अन्त्य गरिएको हो। प्रतिनिधि सभाको तेस्रो अधिवेशन 2080 साल माघ 22 गतेमा प्रारम्भ भई 2081 साल वैशाख 2 गते अन्त्य भएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको संसदीय दलको बैठकले अलोकतान्त्रिक र संसदीय मूल्य मान्यता विरुद्ध कार्य नगर्न सरकारलाई चेतावनी दिएको छ। आइतबार संसद भवनस्थित लोसी हलमा बसेको संसदीय दलको बैठकले सरकारलाई लोकतान्त्रिक मूल्य मान्यता विरुद्ध कदम नचाल्न चेतावनी दिएको हो। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रमुख सचेतक रमेश लेखकले सरकारले अर्को अधिवेशन बजेट अधिवेशनका लागि पर्याप्त समय हुँदाहुँदै अप्रत्याशित र समसामयिक रूपले संघीय संसदको चालु अधिवेशन अन्त्य गर्ने निर्णय गरेकोतर्फ कंग्रेसको ध्यान गम्भीर रूपले आकृष्ट भएको बताएका हुन्। संघीय संसदमा सबै विपक्षी दलहरूले आम नागरिकसँग प्रत्यक्ष सरोकार भएको सहकारीमा बचत भएको रकम हिनामिना, अपचलन, दुरुपयोग र ठगी भएको विषय उठाउँदै आए पनि सरकारले बेवास्ता गरेको उनले बताएका छन्। बैठकको सरकारका यस्ता लापरवाहीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन र संसदीय व्यवस्था नै कमजोर हुने विषयमा चिन्ता व्यक्त गरेको पनि लेखकले बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कंग्रेस आक्रोश र पीडाले मनलाग्दी बोलिराखेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकपछि सञ्चारकर्मीहरूसँग संघीय संसद भवनमा कुराकानी गर्दै अध्यक्ष ओलीले संसदको चालु अधिवेशन अन्त्य हुनु भनेको स्वाभाविक रहेको बताए। कंग्रेसले सरकारबाट बाहिरिनेको पीडा संसदमा व्यक्त गरिरहेको ओलीको भनाइ थियो। संसदीय प्रणालीलाई असर पर्ने कार्य गर्न नहुने पनि उनले बताए। कंग्रेसले संसदमा देखाएको उत्तेजना र आवेश भएको ओलीको भनाइ छ। अध्यक्ष ओलीले प्रतिनिधि सभाबाट विधेयक पारित गर्न अघिल्लो सरकारले ध्यान नदिएको बताए। अहिलेको सरकारले विधेयक अगाडि बढाउन समय नपाएको धारणा व्यक्त गरे।
नागरिक उन्मुक्ति पार्टी नाउपाकै दुई सांसदले मुख्यमन्त्रीमा दावी पेश गरेपछि प्रदेश प्रमुखले तत्काल निर्णय नलिने भएका छन्। उनले कानुनी परामर्श गर्ने र आवश्यक परे सांसदहरूलाई भौतिक रूपमा उपस्थित गराएर शनाखत गर्ने बताएका छन्। प्रदेश प्रमुख नजिर मियाले संविधानको धारा 168(2 अनुसार दुई वा दुई भन्दा बढी दलको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गर्न आइतबार साँझ 5 बजेसम्मको समय दिएका थिए। नाउपाका लक्ष्मण किशोर चौधरीले नेपाली कङ्ग्रेस 18 र एकीकृत समाजवादी 4 को समर्थनमा दावी पेश गरेका छन्। नाउपाकै कैलाश चौधरीले एमाले 10, माओवादी केन्द्र सभामुखसहित 11 र एक स्वतन्त्र सांसदको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गरेका हुन्। सुदूरपश्चिममा नाउपाका 6 सांसद रहेका छन्। रेशम चौधरी पक्षका 4 सांसदले लक्ष्मण किशोरलाई मुख्यमन्त्री बनाउने निर्णय गरेका थिए। अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले भने कैलाशलाई अघि सारेका हुन्। उनका पक्षमा 2 जना सांसद रहेका छन्। सर्वोच्च अदालतले नागरिक उन्मुक्ति पार्टीकी सुदूरपश्चिम प्रदेश सांसद इन्दिरा गिरीलाई पदमुक्त गर्ने निर्णय कार्यान्वयन गर्न रोक लगाएको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले गिरीलाई प्रदेशसभा सदस्यको हैसियतमा काम कारबाही गर्न रोक नलगाउन अन्तरिम आदेश दिएको हो। सुदूरपश्चिम प्रदेशको सत्तालाई लिएर आन्तरिक विवादमा फँसेको नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले समानुपातिक सांसद गिरीलाई फिर्ता बोलाउने पत्र सभामुखलाई पठाएकी थिइन्। रेशम चौधरी पक्षका गिरीसहित 5 सांसद तत्कालीन मुख्यमन्त्री कमलबहादुर शाहको सरकारमा गएका थिए। तर रञ्जिताले सरकारबाट फिर्ता आउन दिएको निर्देशन कार्यान्वयन नगरेको भन्दै राज्यमन्त्री समेत रहेकी गिरीलाई मात्र कारवाही गरेकी थिइन्। अरू प्रत्यक्ष निर्वाचित सांसद भएकाले समानुपातिकबाट आएकी उनलाई मात्र कारवाही गरिएको थियो। रञ्जिताकै पत्रका आधारमा सभामुख भीमबहादुर भण्डारीको निर्देशनमा प्रदेशसभा सचिवालयले 26 चैतमा गिरी प्रदेशसभा सदस्यबाट पदमुक्त भएको सूचना निकालेको थियो। त्यस विरुद्ध गिरीले दायर गरेको रिटमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश राउतको इजलासले राजनैतिक दल सम्बन्धी ऐन अनुसार दल त्याग गरेको वा दलबाट निष्कासन भएको अवस्थामा मात्र सभामुखले पदमुक्त भएको सूचना निकाल्न सक्ने बताएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमालेसँग निर्वाचन सम्बन्धी कानुन संशोधनको प्रस्ताव गरेका छन्। थापाले निर्वाचनमा कम सिट प्राप्त गर्ने तर ठूला दललाई तर्साउने शक्तिको अन्त्यका लागि संविधान वा राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्नुपर्ने विकल्प रहेको बताएका हुन्। संवाद यात्राको तेस्रो चरणमा आइतबार बाँकेको खजुरामा बोल्ने क्रममा थापाले कंग्रेस र एमाले मिलेको अवस्थामा कानुन संशोधन गर्न सकिने बताएका हुन्। एमालेसँगको संवाद निर्वाचन अघि गठबन्धन नगर्ने विषयमा हुनुपर्ने उनले बताएका छन्। निर्वाचन अगाडि गठबन्धन नगर्ने कंग्रेसले निर्णय गरेको जस्तै नेकपा एमालेलाई त्यस्तै निर्णय गराउन संवाद आवश्यक रहेको उनले बताए। 2081 साल कंग्रेसको पुनर्जागरणको साल बनाऊ भन्ने पार्टीमा आफ्नो प्रस्ताव रहेको पनि उनले सुनाएका छन्। नेकपा एमाले नयाँ सत्ता समीकरणले मुलुकलाई सही दिशामा लैजान थालेको निष्कर्ष निकालेको छ। ललितपुर च्यासलस्थित एमाले पार्टी कार्यालयमा आइतबार बसेको सचिवालय बैठकले नयाँ सत्ता समीकरणले सकारात्मक रहेको मुलुकलाई सही दिशामा ल्याउन सफल भएको जनाएको छ। बैठकपछि उपमहासचिव प्रदीप गेवालीले उक्त जानकारी दिँदै सरकारले जनतालाई अझ विश्वास जगाउने काममा गति ल्याउनु पर्ने बताएका हुन्। बैठकले वैशाख 8 र 9 गते हुने राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकको कार्यसूची समेत तय गरेको छ। परिषद बैठक गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा हुनेछ। परिषदको बैठकमा 2153 महाधिवेशन प्रतिनिधिसहित करिब 2500 जना सहभागी हुने उपमहासचिव गेवालीले बताएका छन्। बैठकमा अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन, महासचिव शङ्कर पोखरेलको सङ्गठनात्मक अनुशासन आयोग, निर्वाचन आयोग, लेखा आयोग र सल्लाहकार परिषदले आफ्नो प्रतिवेदन पेश गर्नेछन्। बैठकमा आगामी निर्वाचनमा एमालेलाई निर्णायक शक्ति बनाउने बारेमा छलफल हुने उपमहासचिव गेवालीले बताएका छन्। यस्तै बैठकले नेकपाको 75औं स्थापना दिवसमा विभिन्न कार्यक्रम गर्ने निर्णय पनि गरेको छ। विशेष अदालतले सम्पत्ति शुद्धिकरणको अभियोगमा दोषी ठहर भएका रिडी पावर कम्पनीका पूर्व अध्यक्ष गुरुप्रसाद नेउपानेलाई 1 वर्ष कैद सुझाएको छ। विशेष अदालतले उनलाई सेयरको भित्री कारोबार इनसाइड ट्रेडिङ गरी गैर कानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा 7 चैत 2080 दोषी ठहर गरेको थियो, तर सजाय भने निर्धारण भएको थिएन। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू रामबहादुर थापा र मुरारी बाबु श्रेष्ठको इजलासले आइतबार नेउपानेलाई 1 वर्ष कैदसहित 3 करोड 98 लाख रुपियाँ जरिवाना सुनाएको हो। कम्पनीको भित्री सूचनाका आधारमा सेयर खरिद बिक्री गरी गैर कानुनी लाभ लिएको आरोपमा विभागले निजी क्षेत्रका ऊर्जा उत्पादक नेउपाने विरुद्ध 1 करोड 79 लाख रुपियाँ बिगो माग दावी गर्दै गत 23 कार्तिकमा मुद्दा दायर गरेको थियो। अरूको नागरिकता दुरुपयोग गरी ठगी गरेको आरोपमा 3 जनालाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा श्रीमान श्रीमती सहित 3 जना रहेका छन्। झापाको अर्जुनधारा 9 की 38 वर्षीय रश्मि विश्वकर्मा भनिने सन्जु पौडेल, उनका श्रीमान 35 वर्षीय निश्चल पोर्तेल र इलामका 34 वर्षीय धनबहादुर विक रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरी सार्वजनिक गरेको हो। यो समूहले सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्तिहरूसँग सम्पर्क गर्ने र पार्सल तथा डलरहरू आएको छ भन्दै विश्वास दिलाएर भन्सार चार्ज भन्दै रकम हाल्न लगाएर ठगी गरेको आरोप लागेको छ।
रौतहट प्रहरीले सर्वाधिक खोजेको सूचीमा रहेका एक कुख्यात अपराधीलाई नियन्त्रणमा लिएको छ। चर्चित पुजारी हत्याकाण्ड तथा वृद्ध हत्याकाण्डका मुख्य आरोपी भनिएका देवाही गोनाही नगरपालिका 1 का पूर्व वडा अध्यक्ष शेख नुरुल्लाहलाई प्रहरीले नेपाल भारत सीमा क्षेत्रबाट आइतबार नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता एवं डीएसपी एलिजा गिरीका अनुसार नुरुल्लाह भारततर्फ जाने क्रममा पक्राउ परेका हुन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने अहिलेको व्यवस्था फेर्नुपर्ने बताएका छन्। आइतबार उपत्यका ट्राफिक प्रहरी कार्यालयले आयोजना गरेको ट्राफिक सचेतना विशेष अभियान 2081 को उद्घाटन गर्दै उनले रोड टेस्ट सडकमा प्रयोगात्मक अभ्यास नगरी ड्राइभिङ लाइसेन्स सवारी चालक अनुमति पत्र दिने परिपाटी नै गलत भएको दावी गरेका हुन्। हाल नेपालमा लिखित परीक्षा र ट्रायल सेन्टरभित्र गरिने प्रयोगात्मक परीक्षणबाट उत्तीर्ण हुनेलाई ड्राइभिङ लाइसेन्स दिने गरिएको छ। ड्राइभिङ सेन्टरभित्र गरिने सामान्य प्रयोगात्मक परीक्षणको भरमा लाइसेन्स दिँदा चालकहरू दक्ष नहुने उपप्रधानमन्त्री लामिछानेको भनाइ थियो। पोखरा महानगरपालिका वडा नम्बर 29 भण्डारीमा रहेको बिन्दुवासिनी ओइल स्टोर्समा स्कुटरमा आगलागी भएको छ। आइतबार दिउँसो करिब 4 बजे गो 8 प 82 18 नम्बरको स्कुटरमा तेल भर्दै गर्दा एक्कासी आगलागी भएको हो। आगलागीबाट स्कुटर जलेर ध्वस्त भएको छ भने पेट्रोल पम्पमा सामान्य क्षति पुगेको प्रहरीले जनाएको छ। पश्चिम एसियामा बढ्दो तनावलाई लिएर नेपाल सरकारले आफ्नो धारणा सार्वजनिक गरेको छ। परराष्ट्र मन्त्रालयले आइतबार बेलुकी विज्ञप्ति जारी गर्दै सम्बन्धित सबै पक्षलाई अधिकतम संयम अपनाउँदै वार्ता र कूटनीतिको प्रयोग गरी शान्ति स्थापना गर्नका लागि आह्वान गरेको हो। परराष्ट्रद्वारा जारी विज्ञप्तिमा भनिएको छ, नेपाल सरकारले पश्चिम एसिया क्षेत्रको विकासलाई नजिकबाट नियालिरहेको छ। हामी यस क्षेत्रमा बढ्दो तनाव र शत्रुताको वृद्धिप्रति गम्भीर रूपमा चिन्तित छौँ। नेपाल सरकार विवादको शान्तिपूर्ण समाधानमा दृढ विश्वास गर्दछ र बल प्रयोगको विपक्षमा रहेको पनि उल्लेख गरेको छ। इरानले इजरायलमा शनिबार राति ड्रोन आक्रमण गरेपछि त्यस पश्चिम एसियामा थप तनाव बढेको हो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।